हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई फेरि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। अहिले चाहिँ जुन एपोइन्टमेन्ट सम्बन्धी भिडियो हुनेछ, नेपालमा रहेको कोरियन एम्बेसीको एपोइन्टमेन्ट चाहिँ अहिले नयाँ अपडेट नोटिस निकालेको छ, जुन विषयमा चाहिँ मैले डिटेल भिडियोहरू बनाउँदैछु। विशेष गरेर नेपालमा रहेको कोरियन एम्बेसीको अहिले एपोइन्टमेन्ट लिने सिस्टममा चाहिँ एकदमै समस्या आएको कारणले गर्दा फेरि नयाँ अपडेट भएर आएको छ। जुन नयाँ अपडेट चाहिँ अस्ति जनवरी 28 तारिकको दिनमा चाहिँ नयाँ अपडेट नोटिस निकालेको भएर अहिले चाहिँ पहिलाभन्दा धेरै कुराहरू मोडिफाई भएर आएको छ। अनि यो अहिले एपोइन्टमेन्ट लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छ, कसरी लिने, यसको लागि के के कुराहरू शर्तहरू पुरा गर्नुपर्ने हुन्छ भन्ने विषयमा चाहिँ आजको विस्तृत जानकारीको भिडियो हुनेछ। अनि तपाईँहरू चाहिँ कोरियामा हुनुहुन्छ भने तपाईँहरूकै हरपल साथी भनेको एलोन ट्राभलर युट्युब च्यानल हुनेछ। तपाईँहरू चाहिँ जुनसुकै समस्या परे पनि एलोन ट्राभलरमा खोज्नुभयो भने सबै समस्याको समाधान गर्न सक्नुहुनेछ भन्दै, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन अथवा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भनेदेखि पक्कै पनि यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै म आजको यो अहिले नेपालमा रहेको कोरियन एम्बेसीको चाहिँ जुन अहिले आएको नयाँ एपोइन्टमेन्ट सम्बन्धीको चाहिँ नयाँ अपडेट नोटिस छ, त्यसको बारेमा विशेष चर्चा गर्नेछु। अनि यसमा चाहिँ भनिहालेँ, यसको लागि विभिन्न ध्यान दिनुपर्ने कुराहरू के के छ भन्ने विस्तृत जानकारी हुनेछ। अस्ति भर्खरै यो कोरियन एम्बेसी, जुन नेपालमा रहेको कोरियन एम्बेसीले चाहिँ जनवरी 28 तारिकको दिनमा चाहिँ एउटा नयाँ चाहिँ अपडेट नोटिस निकालेको छ। त्यो चाहिँ म कम्प्युटरबाट नै तपाईँहरूलाई सबै डिटेल विस्तृत जानकारी दिन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई म अहिले अब चाहिँ कम्प्युटरबाट नै सबै डिटेल भिडियोहरू नोटिसहरू खोलेर देखाउँछु। सबैभन्दा पहिला हामीले गुगल क्रोम खोल्न सक्नुहुनेछ अथवा जुनसुकै तपाईँलाई जे मन लाग्छ त्यही खोल्नुहोला। त्यसपछि अब हामी google.com मा जानुस्। google.com मा जानु भएपछि चाहिँ अनि यहाँ तपाईँहरूलाई सायद कोरियन एम्बेसीको साइटको नाम थाहा छ भने हान्दा पनि भयो, छैन भने कोरियन एम्बेसी इन नेपाल भनेर सर्च गर्नुहोस् गुगलमा। त्यसो गरेपछि चाहिँ यहाँ overseas.mofa.go.kr भन्ने वेबसाइट छ, वेबसाइटको लिङ्क छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नु भएपछि चाहिँ यसरी नेपालमा रहेको कोरियन एम्बेसीको साइट खुल्नेछ। कोरियन एम्बेसीको साइट खुलिसकेपछि चाहिँ यसमा चाहिँ अस्ति भर्खरै आएको एउटा नोटिस छ, यहाँ हेर्नुहोला। यहाँ नोटिस भन्नेमा क्लिक गर्न सक्नुहुनेछ तपाईँहरू। नोटिस भन्नेमा क्लिक गर्नुभयो भने यस्तो टाइपको चाहिँ एउटा नोटिस खुल्नेछ, जुन यो चाहिँ कस्तो भन्दाखेरि यो स्टुडेन्ट भिजा सम्बन्धी त्यो भएको छ। स्टुडेन्ट भिसालाई चाहिँ 21st सम्म मात्रै भिजा एप्लाई गर्न सकिने, स्टुडेन्ट भिजा स्टडी भिजाको लागि भनेर त्योभन्दा पछि चाहिँ क्लोज हुने भन्ने नोटिस आएको छ भने त्योभन्दा पछिल्लो समयको चाहिँ यहाँ के आएको छ भन्दा त्योभन्दा अगाडिको चाहिँ announce of new online application booking system for applying visa भनेर चाहिँ यहाँ निकालेको छ। हो, त्यसमा क्लिक गर्नुभयो भने यस्तो टाइपको चाहिँ इन्टरफेस खुल्न सक्नुहुन्छ। कोरियन एम्बेसीको साइटमा चाहिँ यसरी नोटिस निकालेको छ। जस्तै अब त्यसको लागि चाहिँ यहाँ पिडिएफ पनि छ, यसलाई पहिला हामी डाउनलोड गरौँ। यसलाई डाउनलोड गरेँ मैले। डाउनलोड गरेपछि चाहिँ यहाँ डाउनलोड भएर बस्नेछ। सबभन्दा त्यसपछि चाहिँ म तपाईँलाई एउटा सानो जानकारी दिन्छु। यो चाहिँ भिजा एपोइन्टमेन्टको चाहिँ एकदमै समस्या भएको कारणले गर्दाखेरि फेरि अर्कै साइटबाट जुन धेरै कुराहरू परिमार्जन भएको छ, यदि तपाईँहरू चाहिँ भिजा एपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने यो भिडियोले चाहिँ पक्कै पनि हेर्न सक्नुहुनेछ। यहाँ भनेको छ यो चाहिँ अहिलेको नयाँ नियमहरू चाहिँ फेब्रुअरी 3बाट 2025बाट चाहिँ लागू हुनेछ भनेको छ। त्यो लागू हुँदाखेरि चाहिँ पहिलाको साइटबाट होइन, यो अर्कै साइटबाट koreanembasynepal.org भन्ने एउटा साइट छ, त्यहाँबाट गर्न सकिन्छ भनेर भनेको छ। म एकछिनपछि तपाईँहरूलाई यहाँ लिङ्क क्लिक गरेर हेर्छु, देखाउँछु। तर यो अहिले चाहिँ त्यो पहिला जस्तै मन्डे र ट्युसडेको लागि चाहिँ मन्डे बिहान 10 बजे खुल्नेछ नेपाली समयअनुसार भनेको छ भने जुन वेडनेसडे, थर्सडे र फ्राइडे 3 दिनको लागि चाहिँ वेडनेसडेको दिनमा नेपाली समयअनुसार बिहान 10 बजे चाहिँ खोल्नेछ भनेको छ। यदि होलिडे छ भने नेक्स्ट डेमा चाहिँ खुल्नेछ भनेर जुन पहिलाकै अनुसारको नियम हो यो चाहिँ, यो खासै यसमा चाहिँ परिमार्जन भएको छैन। त्यसपछि अब हामी यो साइटमा जाउँ होला। साइटमा जानुभयो भने koreanembasynepal.org भन्ने साइट छ, त्यसमा क्लिक गर्यो भने चाहिँ हामीले यस्तो टाइपको एउटा इन्टरफेस खुल्नेछ, यो टाइपको साइटहरू चाहिँ खुल्नेछ। यस्तो खोलेपछि चाहिँ यहाँ भनेको पनि छ, यहाँ हेर्नु होला एउटा नोटिफिकेसन आएको छ। फेब्रुअरी 3बाट चाहिँ स्टार्टिङ हुने गरी भिजा एप्लिकेसनको जुन एपोइन्टमेन्ट सिस्टमको बारेमा भनेको छ। यहाँ भनेको छ E7 अथवा F2 को बारेमा चाहिँ एपोइन्टमेन्ट लिनु पर्दैन भनेको मतलब पहिलाको नै नियम लागू हुनेछ। जुन योभन्दा अघिल्लो समयको अपडेट अनुसार चाहिँ E7 visa र F2R भिजाको लागि चाहिँ जुन एपोइन्टमेन्ट लिनु पर्दैन, जन्ममितिको आधारमा चाहिँ हामीले उहाँहरूले एप्लिकेसन दिन सकिने, डकुमेन्ट बुझाउन सकिने भनेर चाहिँ पहिलाकै नियमअनुसार छ भनेदेखि अब चाहिँ के भनेको छ भन्दाखेरि यहाँ मुनि भनेको छ अर्को एउटा, यो पहेँलो अक्षरमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि अब सबै त के भनौँ होइन, अहिले धेरै कुराहरू परिमार्जन भएको कारणले गर्दा धेरै कुराहरू चेन्ज गर्ने, जस्तै अब चेन्ज आफ्नो साइटमा गएर इन्फर्मेसनहरू चेन्ज गर्नु छ भने चाहिँ फिलअप गर्नु छ भने चाहिँ एकदमै केयरफुल्ली एकदमै करेक्ट हान्नु होला भनेको छ होइन। नयाँ एकाउन्ट क्रिएट गर्ने बेला चाहिँ एकदम होसियारीपूर्वक चाहिँ गर्नु होला भनेको छ। सबै कुरा एकदम करेक्ट हान्नु, सही तथ्य हान्नुहोस्, होइन भनेदेखि चाहिँ जस्तै अब तपाईँको चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ अपडेट गर्न मिल्दैन भनेको छ क्या। यदि इन्फर्मेसनहरू अपडेट गर्नु पर्यो भने चाहिँ यो nep_visa@mofa.go.kr मा चाहिँ इमेल गर्नुपर्ने भनेको छ। चाहिँ त्यसमा चाहिँ एकाउन्टको इन्फर्मेसनहरू अथवा अरू अरू कुराहरू एक्स्ट्रा कुराहरू चाहिँ चेन्ज गर्नु छ भने चाहिँ त्यहाँ इमेल गरेर मात्रै चेन्ज गर्न सकिनेछ भनेर भनेको छ। Thank you भनेको छ। यो भयो नोटिसको कुरा भयो। त्यसपछि म तपाईँहरूलाई एउटा डिटेल बुझाउँछु। एपोइन्टमेन्ट लिने पहिलाको वेबसाइट होइन यो चाहिँ, अहिले koreanembasynepal.org भन्ने वेबसाइट छ, त्यसबाट चाहिँ हामीले लिन सकिन्छ भनेर चाहिँ भनेको छ। यस्तो टाइपको इन्टरफेस खुल्नेछ। तपाईँहरू भाषा पनि चेन्ज गर्न सक्नुहुनेछ, नेपाली, कोरियन अथवा जुनसुकैमा पनि। जस्तै हामीले नेपाली गऱ्यो भने यसरी डिटेल देखाउँछ, नेपाली भाषामै भनेको छ। यसमा चाहिँ आधारभूत जानकारीहरू भनेको छ है, यहाँ हेर्नुहोला। एकदमै नर्मल्ली एकदम बुझ्नै पर्ने कुराहरू चाहिँ के छ भने नेपालस्थित गणतन्त्र कोरियाली राजदूतावासको भेटघाट बुकिङ प्रणालीमा तपाईलाई स्वागत छ। यस प्लेटफर्म मार्फत तपाईँ विभिन्न राजदूतावास सेवाहरूको लागि भेटघाटको समय निर्धारण गर्न सक्नुहुनेछ। कृपया सजग र प्रभावकारी प्रक्रियाको लागि निम्न निर्देशनहरू पालना गर्नुहोस् भनेर भनेको छ। एकाउन्ट खोल्दाखेरि जुन रजिस्टर गर्दाखेरि नयाँ दर्ता गर्दाखेरि चाहिँ आवेदकहरूले आफ्नै इमेल र फोन नम्बर प्रयोग गरी दर्ता गर्नुपर्छ भनेको छ हैन। अरू कसैको सम्पर्क जानकारी प्रयोग गर्न कडा निषेध भनेको अरू कसैको मोबाइल नम्बर अथवा इमेल आइडी चाहिँ युज गर्न पाइँदैन, स्वयं व्यक्तिको हुनुपर्छ भनेको छ। 18 वर्षभन्दा कम उमेरका बच्चाहरू अथवा 65 वर्षभन्दा सोभन्दा माथिको अभिभावकहरूको भेटघाट एपोइन्टमेन्टको समय निर्धारण गरेपछि सम्बन्ध प्रमाणपत्रको प्रतिलिपि अथवा समूह आवेदनको विवरण त्यो चाहिँ nep_visa@mofa.go.kr मा इमेल पठाउनु पर्ने भनेको छ। त्यो चाहिँ एपोइन्टमेन्ट चाहिँदैन जुन 65 वर्षभन्दा माथिको अभिभावक अथवा 18 वर्षभन्दा मुनिको चाहिँ जुन नाबालकहरूको केसमा चाहिँ यो पर्दैन भनेको छ, इमेल गरेर मात्रै हुने भनेको छ। अन्यथा प्रत्येक आवेदकको लागि छुट्टै भेटघाट समयको पहिचान समय चाहिन्छ भने चाहिँ एपोइन्टमेन्ट चाहिन्छ भनेको छ। उदाहरणको लागि कुनै जोडीले एकै समयमा भिजाको लागि आवेदन गर्दा दुईवटा भेटघाट समय लिनुपर्छ। भेटघाट समय भन्नुभएको छ, यो चाहिँ एपोइन्टमेन्ट लिनैपर्छ भन्न खोजेको हो। यन्त्र र ब्राउजर स्थिर जस्तो दर्ता लगइन अथवा भेट एपोइन्टमेन्टको समय निर्धारण गर्दा एउटै कम्प्युटर मोबाइल उपकरणमा राम्रोसँग काम नगर्न नि सक्छ भनेको छ। ब्राउजर प्रयोग गर्नुपर्छ भनेको छ। दर्ता गर्दा एउटै ब्राउजर दर्ता यन्त्र वा ब्राउजर परिवर्तन गर्न पाइने छैन भनेको छ। जस्तै यो भनेको चाहिँ के हो भन्दाखेरि एउटै व्यक्तिले एउटै कम्प्युटर, एउटै डिभाइस र एउटै ब्राउजर चलाउनुपर्छ भनेको छ। ब्राउजर चाहिँ जम्मा कि त गुगल क्रोम भयो कि त एज मात्रै चलाउनुपर्छ, अनि त्योभन्दा अरू चलाउनु भयो भने चाहिँ यसले काम नगर्न नि सक्छ भनेको छ। गुप्त मोड भनेको छ। गुप्त मोड भने चाहिँ यो गुप्त वा निजी मोड मार्फत प्रणाली पहुँच गर्न अनुमति छैन भनेको छ। त्यसपछि डाटा सङ्कलन भनेको छ। त्यसको चाहिँ आइपी एड्रेस, प्रयोगकर्ताको जानकारी सङ्कलन गर्छ। ब्राउजर छलेर प्रयोग गर्दा चाहिँ ब्ल्याकलिस्टमा राखिनेछ भनेको छ। जस्तै अब हामीले यो क्रोमभन्दा बाहेकको अरू क्रोम युज गर्यो अथवा भिपिएनहरू युज गर्यो भने चाहिँ तुरुन्त ब्ल्याकलिस्टमा राख्ने भन्ने टाइपको चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ भने ब्ल्याकलिस्टमा भयो भने चाहिँ ब्ल्याकलिस्ट तपाईँको आइडी चाहिँ ब्राउजर अथवा त्यो डिभाइस ब्ल्याकलिस्टमा पऱ्यो भने चाहिँ 90 दिनसम्म चाहिँ हामीले चाहिँ कुनै पनि एपोइन्टमेन्टको कारोबार गर्न नसकिने भनेर भनेको छ। अनि जस्तै अरू अरू पनि के भनेको छ भन्दाखेरि जस्तै तपाईँको कुनै एउटा एपोइन्टमेन्ट लिनुभयो, त्यो एपोइन्टमेन्ट चाहिँ रद्द गर्नुभयो भने तपाईँको जुन व्यक्ति अथवा जुन पासपोर्ट नम्बर अथवा जुन डिभाइसबाट त्यो चाहिँ 15 दिनसम्म चाहिँ त्यो डिभाइसबाट अथवा जुन व्यक्तिले चाहिँ एपोइन्टमेन्टको लागि नयाँ एपोइन्टमेन्ट लिन सकिने छैन भनेर चाहिँ भनेको छ। त्यही भएर तपाईँहरू एकदम होसियारीपूर्वक चाहिँ यो काम गर्नुहोला भनेर भनेको छ। त्यसपछि अब यो नेपाली होइन, अब हामी इङ्ग्लिसमा जाउँ एकचोटि। इङ्ग्लिसमा गर्नुभयो भने चाहिँ यस्तो टाइपको इन्टरफेसमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा छ। मेन चाहिँ रजिस्टर छ। रजिस्टर फेजमा यो छ होइन। रजिस्टर पेजमा चाहिँ तपाईँको सबै डिटेल यहाँ रजिस्टर भर्नुपर्ने हुन्छ। त्यहाँबाट बल्ल हामी चाहिँ एकाउन्ट बनाउन सकिन्छ यहाँको चाहिँ। भनेदेखि यदि तपाईँ रजिस्टर भइसक्नु भएको छ भने चाहिँ हामी सुरुमा 10 बजेको समयमा चाहिँ यहाँ लगइन गरेर यसरी तपाईँको इमेल आइडी होइन, अनि पासवर्ड, अनि त्यसपछि चाहिँ यहाँ क्याप्चा, पहिला चाहिँ अङ्क क्याप्चा आउँथ्यो भने अहिले चाहिँ के आएको छ भन्दा अक्षर अल्फाबेट आएको छ। अल्फाबेट चाहिँ यो 5 मिनटभित्रमा चाहिँ कम्प्लिट गरेर भेरिफाई गरेपछि अनि लगइन गर्नुपर्छ भनेर भनेको छ। त्योभन्दा अर्को विस्तृत जानकारीको लागि चाहिँ हामीले अहिले डाउनलोड गरेको छ पिडिएफ फाइल, यहाँ डाउनलोड गरेको छ। त्यसलाई क्लिक गऱ्यो भने हामी यस्तो टाइपले चाहिँ यसको डिटेल हामीले हेर्न सकिन्छ। म तपाईँहरूलाई यसको बारेमा डिटेल भन्छु। यसको बारेमा पनि यो एमबिसीको एपोइन्टमेन्टको बारेमा भनेर भनेको छ, अघि नै भनिहालेँ। त्यसपछि हाम्रो लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि जुन भनिहालेँ त्यो साइट अघि भनेकै साइट हो। तपाईँ हामी भाषा जस्तै अब कोरियनमा अथवा इङ्ग्लिसमा अथवा जुनसुकै भाषामा गर्न सकिन्छ यहाँ भनेको छ है। त्यसपछि हामी अघि नै भने जस्तो आइडी पासवर्ड लगइन गरेपछि अल्फाबेट यहाँ क्याप्चा चाहिँ अल्फाबेट आउँछ। पहिला अङ्क आउँथ्यो भने अहिले चाहिँ अल्फाबेट आउँछ। त्यसपछि लगइन गर्नुहोला। लगइन गर्नुहोला, नभए तपाईँहरू सिधै रजिस्टर गर्नको लागि पनि यहाँ अघि नै भनिहालेँ, त्यो अनुसारले हामीले रजिस्टर गर्न सक्नुहुनेछ। त्यसपछि लगइन गरिसकेपछि चाहिँ तपाईँ हामी के को लागि हो, जस्तै अब यहाँ भनेको छ एपोइन्टमेन्ट गरेपछि यहाँ भिजा भनेको छ, यहाँ भिजा भनेको छ। भिजा भन्नेमा क्लिक गरिसकेपछि यस्तो टाइपको चाहिँ इन्टरफेस खुल्नेछ। जस्तै यहाँ के भनेको छ भन्दा आजको डेट एभाइलेबल डेट भनेको चाहिँ यस्तो टाइपको कलर देखिन्छ। अनि होलिडे हो भने रातो बिदा यसरी देखाएको छ, अरू अरू कुन कुन दिनमा छुट्टी छ भनेर। जस्तै एपोइन्टमेन्ट लिन सकिने भने चाहिँ यो टाइपको डेट देखाउन सकिनेछ। यो चाहिँ विकेन्ड भनेको छ, यो यस्तो पिङ्क कलर समथिङ के टाइपको कलर चाहिँ विकेन्ड भनेर भनेको छ। त्यसपछि हामी त्यस्तो देखाइसकेपछि हामीले एउटा समय चाहिँ चुज गर्नुपर्ने हुन्छ। मानौ यहाँ क्लिक गरेर यसो गरिसकेपछि यहाँ नेक्स्ट स्टेपमा चाहिँ यस्तो टाइपको इन्टरफेस खुल्नेछ। इमेल, फोन नम्बर अनि डिटेल भनेको छ। त्यो अनुसारले चाहिँ हामीले इमेल आइडी भर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा त्यो डेट चुज डेटहरू हेरेपछि त्यहाँ इमेल आइडी भर्नु होला। इमेल आइडी भरिसकेपछि तपाईँको चाहिँ क्याप्चा आउँछ। क्याप्चाको लागि चाहिँ हामीले यहाँ जे क्याप्चा छ त्यही क्याप्चा लगइन गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाईको लागि चाहिँ तपाईँलाई ओटिपी आउँछ। ओटिपी चाहिँ मोबाइल नम्बर अथवा त्यसमा जुनसुकैमा आउन सक्छ। त्यसपछि अब हामी इमेल आइडी भर्नुपर्ने हुन्छ। इमेल आइडी यहाँ तपाईँको इमेल जे छ त्यही गर्यो।
त्यसपछि यहाँ क्याप्चा गर्यो, क्याप्चा 5 मिनटभित्रमा हाल्नुपर्ने हुन्छ। त्यहाँबाट यो ओटिपीबाट भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल ओटिपीको इमेल भेरिफाई भइसकेपछि चाहिँ यतापट्टि आएर हामी इमेलको भेरिफाई भइसकेपछि अब हामी फोन नम्बरबाट चाहिँ ओटिपी आउने हुन्छ। त्यसपछि चाहिँ के गर्नुपर्छ भने तपाईँको फोन नम्बर हाल्नुहोस्। त्यसपछि चाहिँ यहाँ क्याप्चा आउँछ, क्याप्चा 5 मिनटभित्र हालेर भेरिफाई गर्नुपर्छ। ओटिपी आउँछ त्यसमा पनि, त्यहाँबाट जुन ओटिपी आएको छ, क्याप्चा आएको छ, त्यही क्याप्चा गरेर अनि भेरिफाई गर्ने। बल्ल अब हामी अर्को स्टेपमा पुग्छ, यहाँ हेर्नु होला। त्यसो गरिसकेपछि चाहिँ अब मोबाइल ओटिपी र इमेल ओटिपी कम्प्लिट भइसकेपछि तपाईँको जन्ममिति यहाँ हेर्नु होला, जन्ममिति भर्नुहोस्, पासपोर्ट नम्बर भर्नुहोस् होइन। त्यसपछि पासपोर्टको एक्सपायर डेट कहिलेसम्म छ त्यो गरिसकेपछि भेरिफाई गर्नु होला। यति बेला हामी एपोइन्टमेन्ट डेटको टाइम अनुसार नै हुनेछ। त्यसपछि चाहिँ अब हामी लास्टमा पुग्छौँ। लास्टमा पुगिसकेपछि चाहिँ अब हामी टाइम चुज गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, टाइम चाहिँ धेरै छ अहिले। यहाँ हेर्नुहोला, 9:30 बजेदेखि के अरे कहिले 10 बजे, प्रत्येक घन्टा घन्टामा चाहिँ छ। यहाँ हेर्नु, 9:30मा पनि 3-4वटा छ होइन, 1 2 3 4 5 6वटा छ 9:30 बजे। 10 बजे पनि 4 5 6 7वटा छ एपोइन्टमेन्ट लिन सकिनेछ। 10:30मा पनि फेरि यस्तै लिन पाउने। अनि 11 बजेदेखि 1:30 1 बजेसम्म, 11 बजेसम्म चाहिँ यसरी एपोइन्टमेन्ट लिन सकिने भनेको छ। तपाईँ एउटा डेट चुज गर्नुहोला, कुन एभाइलेबल छ। एभाइलेबल छ भने तपाईँको जुन लेभल एभाइलेबल छ त्यसैमा क्लिक गरिसकेपछि चाहिँ एभाइलेबल भएको ठाउँमा चाहिँ यसरी टाइम देखाएको हुन्छ। त्यहाँ क्लिक गरेपछि छैन भने छैन भन्छ, छ भने छ भनेर। त्यसपछि अब हामी अन्तिम लास्ट स्टेजमा पुग्छौँ। यसरी enter captcha once again to finish booking and appointment भनेको छ होइन। तपाईँले सबै डेटहरू हेर्नु, डेट कुन डेटमा, कुन टाइममा अनि कति बजेको समय लिएको छ, यो यहाँ यसरी डिटेल देखाएको हुन्छ। त्यसपछि चाहिँ अब चाहिँ तपाईँको यहाँ क्याप्चा आउँछ है। त्यो क्याप्चा चाहिँ यहाँ जुन अल्फाबेटहरू आएको छ त्यो अल्फाबेट चाहिँ यहाँ हानिसकेपछि भेरिफाई गर्नु होला। भेरिफाई गरिसकेपछि लास्टमा बुक एपोइन्टमेन्ट भनेर चाहिँ यहाँ निलो बटनमा चाहिँ एकदम एक्टिभ भएर देखिरहेको हुन्छ। हो, त्यसमा एपोइन्टमेन्ट कम्प्लिट भनेर ट्याग क्लिक गरिसकेपछि चाहिँ तपाईँको लास्टमा चाहिँ यो यति बजेको समय, तपाईँको इमेल एड्रेस, कुन सर्भिसको लागि भनेर यहाँ, अनि तपाईँको पासपोर्ट नम्बर, पासपोर्ट एक्सपायर डेटदेखि सबै डिटेल यहाँ देखिरहेको हुन्छ। यसरी चाहिँ हामीले अनलाइनबाट चाहिँ बुकिङ गर्ने सिस्टम चाहिँ अहिले यहाँ नयाँ नियमअनुसार यसरी खुलेको छ। यो चाहिँ के भनेको छ भने जुन बुकिङ एपोइन्टमेन्ट चाहिँ बुक भइसकेपछि चाहिँ तपाईँको इमेल र इमेलमा अनि you cannot cancel your appointment or make another appointment under the same service within 15 days भनेको छ कि। यसरी तपाईँले 15 यो एपोइन्टमेन्ट लिइसकेपछि 15 दिनभित्रमा चाहिँ अर्को नयाँ एपोइन्टमेन्ट लिन मिल्दैन भनेर चाहिँ तपाईँलाई अघि पनि मैले भनिसकेको थियो। त्यसरी चाहिँ यस्तो टाइपको अहिलेको नयाँ इन्फर्मेसन चाहिँ नयाँ एपोइन्टमेन्ट सम्बन्धी चाहिँ नयाँ नोटिसकै आधारमा मैले तपाईँहरूलाई यस्तो टाइपको चाहिँ त्यो भनेको छु। यहाँ भनेको छ एउटा नोटमा, don't forget to bring your mobile number, mobile phone, the one you use for sign up and your passport with you when visit the embassy to submit your application. If you fail to identify yourself, your application will not be accepted भनेको छ। जुन तपाईँ चाहिँ जुन बेला चाहिँ तपाईँ एप्लिकेसन एप्लाई गर्न जाँदै हुनुहुन्छ, सबमिट गर्न जाँदै हुनुहुन्छ भनेदेखि त्यति बेला चाहिँ तपाईँको फोन नम्बर र साइन अप गरेको जुन पासपोर्ट अनि त्यो जुन तपाईँको इमेल आइडी चाहिँ तपाईँको डिभाइसमा हुनुपर्छ भनेर चाहिँ भनेको छ। यदि त्यो चाहिँ तपाईँको मोबाइल नम्बर होइन अथवा तपाईँको इमेल चाहिँ तपाईँको मोबाइलमा सबमिट गरेको जस्तै लगइन भएको छैन भनेदेखि चाहिँ तपाईँको एप्लिकेसन चाहिँ सबमिट गर्न सकिँदैन, not acceptable भनेर भनेको छ है। त्यसैले तपाईँहरू चाहिँ पासपोर्ट जुन एप्लिकेसन भिजा एप्लाई गर्न जाँदै हुनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँको मोबाइल नम्बर स्वयं आफ्नो जुन दर्ता भएको मोबाइल नम्बर, जुन एप्लिकेसन जुन एपोइन्टमेन्ट लिँदाखेरि भएको मोबाइल नम्बर र इमेल आइडी चाहिँ कम्पलसरी तपाईको डिभाइसमा चाहिँ एक्टिभ भएको हुनुपर्छ भनेर चाहिँ भनेको छ। त्यसैले यसरी तपाईहरु चाहिँ अब नयाँ एपोइन्टमेन्ट लिँदै हुनुहुन्छ भनेदेखि विभिन्न कुराहरू चाहिँ एकदमै शर्त पुरा गर्नुपर्ने हुन्छ। त्यो शर्त पुरा भएन भनेदेखि चाहिँ तपाईको एपोइन्टमेन्ट लिएर पनि तपाई काम नलाग्न पनि सक्छ। त्यसैले यो अहिले मैले भनेको विभिन्न जानकारीहरू जुन लिएर त्यो अनुसारले चाहिँ तपाई एपोइन्टमेन्टको लागि तयारी गर्नुहोला। अहिले चाहिँ एकदमै टाइट गरेको छ, किनभने जोसुकै व्यक्तिले जुनसुकै व्यक्तिले जहाँबाट भए पनि लिन सक्ने भएको कारणले गर्दा ओटिपी सिस्टम गरेपछि त्योभन्दा अझ अलिकति टाइट होला कि जोसुकै व्यक्तिले लिन नसकोस्। विभिन्न भनौँ न अहिले त एजेन्ट सेजेन्ट विभिन्न गर्ने भएको कारणले गर्दा जुन व्यक्तिहरूलाई चाहिँ एकदमै जुन असहजको वातावरणलाई चाहिँ अब चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूले यस्तो नयाँ नियम लिएको छ। यदि तपाईँहरू पनि लिनु छ भनेदेखि यस्तो टाइपको जुन नियमहरू चाहिँ फलो गर्नुहोला। त्यस्तो गर्नु भएन भने चाहिँ तपाईँ एपोइन्टमेन्ट लिन सक्नुहुन्न भनेर चाहिँ यसरी नेपालमा रहेको कोरियन एम्बेसीले चाहिँ नयाँ अपडेट ल्याएको छ। तपाईँहरू पनि यसरी भिजा एपोइन्टमेन्ट अथवा विभिन्न एपोइन्टमेन्टहरू लिन चाहनुहुन्छ भने यसरी यो स्टेपहरू फलो गर्नुहोला। जुन अहिले कोरियन एम्बेसी, नेपालमा रहेको कोरियन एम्बेसीले ल्याएको यो एपोइन्टमेन्टको अपडेटले चाहिँ तपाईँहरूलाई कतिको सहज हुन्छ भन्ने चाहिँ सायद पक्कै पनि तपाईँहरूलाई धेरै सहज पनि मिल्छ होला। यदि तपाईँहरूले थाहा नभएको खण्डमा यो भिडियो हेर्नुहोला, हेरिसक्नु भएपछि चाहिँ पक्कै पनि तपाईँहरूलाई केही जानकारी पनि मिल्छ होला जस्तो लाग्छ, केही सहजीकरण पनि हुन्छ होला जस्तो लाग्छ। र यदि जो कोही पनि साथीहरू चाहिँ एपोइन्टमेन्ट लिन चाहनुभएको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई यो अपडेट थाहा नभएको खण्डमा चाहिँ तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ। अनि भिडियो कस्तो लाग्यो लाइक पनि गर्न सक्नुहुन्छ, त्यस सँगसँगै अन्य विभिन्न त्रुटिहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। अनि सल्लाह सुझावको पनि अपेक्षा गरेको छु। भन्दै आजको यो एपोइन्टमेन्टको यो नयाँ अपडेटको भिडियोबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।